ल।
सर, हिजोको भिडियो युट्युबमा हालिसकेको सर?
हालिसके है, सबै युट्युबमा हेर, छुटेकाले त्यहाँ गएर खोज, त्यहाँ सबै छ, नातिकन पढ। ल यहाँ सुन, ल सोलु
नाम के छ सर युट्युबमा?
फाइभको आइबीको सोलुसन लेख त। ल, फाइभको आइबी, फाइभको आइबी, फाइभको आइबी को यो सोलुसन here अलि माथि भएछ है, पख त, अलि माथि भएछ, माथि भएछ। सोलुसन here. ल, क्वेसनमा छ। ए, यहाँ त एलएचएसबाटै गरेँ है। ल, मैले LHS LHS is equal to 1 1 1 BC CA AB BC CA AB B plus C, C plus A, A plus B। यो एलएचएस भयो। प्रुफ गर्ने चाहिँ म यहाँ लेख्छु है यता साइडमा है। के प्रुफ गर्ने रहेछ भने 1 1 1 A B C A cube A cube B cube A square A square B square C square। यो चाहिँ हाम्रो प्रुफ गर्ने। अब यहाँ सुन, अब यसलाई कतै लगेर जोडेर घटाएर, जोड्दा घटाउँदा केही गर्दा नि यो चाहिँ यस्तो हुँदैन। अब तिमीहरूको यहाँ सुन है, जस्तो यहाँ बिसी छ, यहाँ सिए छ, यहाँ एबी छ। अब तिमीहरूले मल्टिप्लाई गर्यो भने पनि, मल्टिप्लाई गर्यो भने कस्तो हुन्छ? यहाँ एबिसी हुन्छ, यहाँ एले मल्टिप्लाई गर्ने हिजोको जस्तै के आर वानलाई एले मल्टिप्लाई गर्यो भने यहाँ एबिसी, यहाँ बीले गर्यो भने एबिसी, यहाँ सीले गर्यो भने एबिसी। एबिसी कमन तान्दैछ, फेरि यहाँ 1 1 1 हुन्छ। यहाँ त A square B square C square निकाल्न छ फेरि। त्यसकारण अब हामीले केही नम्बरहरू यसमा जोड घटाउ गरेर क्यान्सल गरेर राख्छौँ के। जस्तो यहाँ सुन है, अब कसरी राखिन्छ भन्दा जस्तो यो तिम्रो भयो 1 1 1 BC CA AB। यस्तो गर्ने के, यहाँ A plus B plus C minus हो, यसरी गर्ने।
minus A।
ए, कसले गरेको थियो, मलाई पठाएको थियो, त्यो मैले हेरेको थिएँ। ल, यहाँ सुन है, अब यहाँ बी, यहाँ ए छैन, ए चाहिँ प्लस माइनस गरेर यसरी राख्न त पाइयो नि। यहाँ बी छैन, बीलाई पनि प्लस माइनस गरेर राख। फेरि यहाँ सी छैन, सीलाई पनि प्लस माइनस गरेर राख। ल, अब यहाँ गएर फेरि A plus B plus C minus B गर्नु। यहाँ सी छैन, A plus B plus C minus C गर।
सर, त्यो सिधै लेख्न पाउँछ एप्लाइङ केही नलेखिकन नि?
यो त पाइयो नि, यहाँ सिधै क्यान्सल छ नि त, क्यान्सल त लेख्न पाइयो नि त, एप्लाई गर्नै परेन। जस्तो
हो सर, कुरा एउटै हो।
अब यहाँ सुन है, हामीले एबिसी बाई एबिसी लेखेर अनि बल्ल बल्ल हामीले आर वान टेन्स टू भनेर लेखेको थियो नि अगाडि। अनि यो लाइनै लेख्न पर्दैन, यो एप्लाई हुन्थ्यो। यो तिमीहरूको जोड्ने, यो क्यान्सल, यो यस्तो गर्दाखेरि चाहिँ तिमीहरूले आर वानमा यो गर्नुपर्छ भनेर लेख्दा नि भयो, नलेख्दा नि हुन्छ के। यो नलेख, यो त सिधै क्यान्सल छ होइन, क्यान्सल भएपछि माथिको र तलको त सेम भयो नि त। अब तिमीहरूले यसलाई छुट्याइदेऊ। हामीले प्रोपर्टिजको लास्टमा पढाएको थियौँ यस्तो।
सिक्समा सर।
सेपरेट गर्न पाइन्छ। एउटा यस्तो बनाऊ के म अब यसको दुईटा डिटर्मिनेन्ट बनाऊ त, यसरी बनाऊ है, अनि पछि म यहाँ बुझाइदिन्छु है। ल, अब यसलाई छुट्याइदेऊ, जस्तो यसरी छुट्याऊ। यो प्रोपर्टी नम्बर लास्टमा छ 1 1 1 BC CA AB A plus B plus C A plus B plus C plus B plus C गर्ने, यसरी छुट्याउने, एउटा बनाउने। अनि यो माइनस, यताको माइनस यहाँ गएको है, माइनस अगाडिको फेरि दुईटा लाइन अनि एबिसी, अगाडिको दुईटा लाइन 1 1 1 BC CA AB अनि एबिसी। ल, यसरी छुट्याउन पाइन्छ हामीले। किन एबिसी एबिसी यसरी छुट्याइयो भने फेरि योबाट त यो कमन आउँछ, यो कमन आएपछि त यहाँ 1 1 1 हुन्छ, यो त जेरो भइहाल्छ अगाडिको, अनि यसलाई मात्रै गर्न पाइयो नि त, अनि आइहाल्छ। यसलाई यसले मल्टिप्लाई गरेर ए स्क्वायर आइसक्यो, यसलाई बीले गरेर बी स्क्वायर आइसक्यो, यसलाई सीले गरेर सी स्क्वायर आइसक्यो। अब यहाँ कमन लिने बित्तिकै यो जेरो हुन्छ है। फर्स्ट डिटर्मिनेन्ट भन्छ कि यसलाई, यसलाई फर्स्ट डिटर्मिनेन्ट भन्छ, यसलाई सेकेन्ड डिटर्मिनेन्ट भन्छ। अब यस्तो गर, taking common A plus B plus C from first determinant भन्। Taking common A plus B plus C from first determinant. ल, अब यो कमन लिएपछि तिम्रो के भयो? यो त 1 1 यस्तो भयो, जेरो अझै देखिँदो रहेछ है त्यहाँ। अब यहाँ अगाडि लिइदेऊ A plus B plus C common आयो, अनि यहाँ 1 1 1 BC CA BC CA AB, यहाँ नि 1 1 1। यो त दुईटा हाम्रो चाहिँ कोलम, दुईटा लाइन कोलमतिरको दुईटा लाइन अथवा रोतिरको दुईटा लाइन सेम आयो भने हामीले चाहिँ जेरो लेख्न पाइन्छ। अनि माइनस यो सेम लेख 1 1 1 BC CA AB अनि एबिसी। ल, यसलाई जेरो लेखिदियो अगाडि। ल, यो पछि तिमीहरू जाऊ यता माथि। ल, अब यो जेरो भयो, A plus B plus C, A plus B plus C into zero भयो, माइनस अब यहाँ गएर 1 1 1 BC CA AB ABC। ल, यो जेरो भइहाल्यो। यता यता लेखिदेऊ न, यता ब्राकेटमा कुन कुन इक्वल छ अरे, C1 is equal to C3 गर भएर जेरो भएको। अब हामीले चाहिँ यो जेरो भएपछि यो मात्र रह्यो है, यो मात्र लेख माइनस 1 1 1 BC CA AB ABC। अब मल्टिप्लाई गरिदेऊ, ठ्याक्कै आउँछ। क्वेसन नम्बर 2 हिजो हामीले गरेको कति नम्बर गरेको थियो, अब मल्टिप्लाई गरिदेऊ त। अब गर्नु
ट्रिपल आईको सर।
अब सक्दैन।
ट्रिपल आईमा त्यस्तै गरेको थियो।
ट्रिपल I हो। ए
6 जस्तो।
यही 5 को ट्रिपल I. ल ल, यसलाई कम्प्लिटै गरिदिन्छु ल म। ल हेर, गरेकोले भयो क्या। ल हेर, अब हामीले मल्टिप्लाई गर्दाखेरि एबिसी तलमाथि लेखे नि भयो, डाइरेक्ट लेख्दा नि भयो। के गरौँ? त डाइरेक्ट लेखिदिउँ है, त्यो एबिसी बाई एबिसी गर्न पर्दैन के। अब सिधै ल एप्लाई, सिधै एप्लाई, यो लेखे पछाडि चाहिँ एप्लाई।
ओके सर।
सर माथिको हल्का थिएन।
एप्लाई
माथिको देखिएन रे सर।
यहाँबाट देखि, ए माथिको यो देखि 1 बिसिए हो के।
सर यो कति कति नम्बरमा आउँछ सर यो?
1 के यो 2 मार्क्सको यस्तो टाउको दुखाइ छ क्या यो 2 मार्क्सको तिमीहरूको होइन।
कति मार्क्सको क्वेसन हो?
अब पढ्ने 6 को 6 नम्बरको त्यहाँ 10वटा क्वेसन छ, त्यो चाहिँ सबै लङ क्वेसनमा आउँछ कि 6 मार्क्स कि 4 मार्क्स।
लामो।
4 मार्क्स त स्योरै आउँछ, कहिले छुटाउँदैन। कहिले कहिले चाहिँ 6 पनि हालिदिन्छ, तिमीहरूको टर्मिनलहरूमा चाहिँ 6 हालिदिन्छ के। अब हाल्ने मैले हो के र, अब 6मै हालिदिनु पर्ला नि अब। ल,
डिटर्मिनेन्टबाट मात्र कि म्याट्रिक्सबाट?
मेट्रिक्समा तिमीहरूको यस्तो है, तिमीहरूको अब यो कोर्सको यही कोर्सको विषय भयो के फेरि। अब कोर्समा अब तिमीहरूको यो नयाँ र पुरानो भन्ने अझै ऊ थाहा छैन होइन। अब 25 गते 24 गतेतिर थाहा हुन्छ भन्ने कुरो आइरह। मैले त यो त नयाँ मानिन्छ पुरानो नै छ। तिमीहरूको नयाँ कोर्स हुने हो भने त तिमीहरूको 1 मार्क्स 2 मार्क्स तिमीहरूको 9 10 को एससीको मार्क्स थियो नि, हो त्यस्तै गरेर यिनीहरूले राख्ने हो नयाँमा। अब पुरानोको कुरा गर्ने हो भने प्रत्येक च्याप्टरबाट तिमीहरूको चाहिँ 6 मार्क्सको आउने हो के। मेट्रिक्स हामीले पढियो त्यो 6 मार्क्स। यो डिटर्मिनेन्ट पनि अब आज भोलिमा, भोलि शनिबार भयो, आइतबारसम्म सकिन्छ, फेरि त्यो पनि 6 मार्क्स, प्रत्येक च्याप्टर 6 मार्क्स हो। तिमीहरूले चाहिँ अब नयाँ कोर्सको चाहिँ कति कति मार्क्स हुन्छ भन्ने कुरो त्यो आएन, मलाई पनि थाहा छैन। अब त्यो चाहिँ उहीँबाट आउनु पर्यो नि त, त्यहाँ फेरि अदालतमा मुद्दा परेको क्या, त्यही भएर तिमीहरूलाई भन्दा। ल 24 गते फैसला हुन्छ अरे,
तपाईँहरूले गरे होइन त?
हामीले गरेर हालिदियो। ल हेर, अब R1मा एले, ल R1मा एले मल्टिप्लाई गर, R2मा बीले मल्टिप्लाई गर, अनि R3मा R2, अनि फेरि R3मा सीले, यहाँ सधैँ रहेछ है, CR3ले मल्टिप्लाई गर। अब मल्टिप्लाई गरेपछि एबिसी त ए R1मा गयो, बी R2मा गयो, सी R3मा गयो, यहाँ तल त भयो है, यो क्यान्सल गरेर राखेको ठ्याक्कै थर्ड जस्तो ABC
Sir -1 by ABC.
A minus minus त नि है, अगाडि माइनस छ नि त। ल अब तिमीहरूको मल्टिप्लाई गर्दा यहाँ ए भयो, यहाँ एबिसी, यहाँ ए स्क्वायर, यहाँ बी एबिसी, यहाँ बी स्क्वायर, यहाँ सी, यहाँ एबिसी, यहाँ सी स्क्वायर। अब एबिसी कमन लिइदेऊ, अनि लाइन चेन्ज गर्ने बित्तिकै ठ्याक्कै माथिको आउँछ, माइनस माइनस नि प्लस हुन्छ। ल अब टेकिङ फेरि गर, taking common ABC from यो लाइन भनेको C2 हो, C2बाट एबिसी कमन लिँदेऊ, माइनस एबिसी बाई एबिसी, अनि यहाँ रह्यो ABC 1 1 1 A square B square C square. अब तिमीहरूले इन्टरचेन्ज गर त कुन कुन गर्नुपर्छ, आरएचएस हेर।
C1 र C2।
C1 र C2 interchanging गर्नुपर्छ भनेको सर।
ए ल गर्ने बित्तिकै तिम्रो आउँदो रहेछ आरएचएसमा त्यही रहेछ। ल अब इन्टरचेन्जिङ गर, इन्टरचेन्जिङ गरेपछि माइनस आउँछ, यो माइनस माइनस प्लस भयो, एबिसी त काटिहाल्यो। ल interchanging C1 and C2, C1 and C2, we get minus, यो पहिलाको माइनस, इन्टरचेन्जिङ गरेको यो माइनस। ल 1 1 1 ABC A square B square C square. अब माइनस माइनस प्लस भयो, अब लास्टमा ल्याइदियो, therefore 1 1 1 ABC A square B square C square गरिदियो। यो चाहिँ हाम्रो के भयो, आरएचएस प्रुफ्ड। ल अब भीको ठ्याक्कै यहाँबाट गर त ठ्याक्कै मिल्छ है, यी यहाँबाट गर्ने हो भने भीको यहाँबाट गर त ठ्याक्कै आउँछ, ए उतिखेरै आउँछ भी त। यो सर्ट क्वेसन भए त्यहाँबाट गर ट्याक्कै आउँछ।
हो सर, गरिसकेँ।
अब यो क्वेसनको लागि अब 6 नम्बरको अहिले मैले पढाएको फेरि नयाँ मानि छ पुरानो मानि छ है, त्यसरी च्याप्टर हेरेर
सर आरएचएसबाट गर्दा हुन्छ? आरएचएसबाट गर्दा हुन्छ सर?
यो यसलाई आरएचएसबाट गरेर यो लामो होला, त्यही भएर मैले सर्टकटबाट गरेँ। यो त यति लामो छ
सर बुझ्दै बुझेन सर।
बुझेन नि त नि।
कुन चाहिँ?
खै कुन हो कुन सर, बुझ्दै बुझेन।
यो त अनि हिजो त्यत्रो गरेको होइन त नि। यो त सबै हिजोका कुराहरू नि। यो सबै यहाँ ए ए राखेको क्यान्सल गरेर यहाँ बी राखेको, यहाँ सी राखेको। अनि यो त यसरी छुट्याउन मिल्छ। यो प्रोपर्टी नम्बर 6मा हेर। प्रोपर्टी नम्बर 6मा चाहिँ यस्तो ब्रेक गर्न मिल्छ। यसरी छुट्याएपछि यहाँबाट एउटा लाइन सेम भयो भने कमन तान्न पाइन्छ। यो आरतिर सीतिर जता आए पनि एउटा लाइन सेम छ भने कमन तान्न पाइन्छ। Taking common A plus B plus C from first determinant. अब योबाट चाहिँ A plus B plus C common तानेको, कमन तानेपछि यहाँ चाहिँ 1 1 1 रह्यो। अनि माइनस, अनि तिम्रो यो चाहिँ सेम लेखेको। अब यो दुईटा लाइन सेम भयो भने के हुन्छ? जहिले पनि डिटर्मिनेन्ट जेरो हुन्छ। त्यो नि हिजै पढेको।
हो सर, प्रपर्टी नम्बर 2बाट।
अँ, टू गरेको। त्यो क्लास चाहिँ सधैँ प्रेजेन्ट भयो है। फेरि यहाँ म्याथ छुटेपछि त गयो फेरि। ल, अनि यो जेरो भइहाल्यो। यो अगाडिको बित्तिकै जेरो हुन्छ।
सर, हिजो 2 बजे
प्रोपर्टी नम्बर 2मा छ। अनि यो पछाडिको सेम लेखेको के गरे? अब यहाँ चाहिँ एबिसीले मल्टिप्लाई गरेको। किन गरेको भन्दाखेरि यहाँ ए स्क्वायर ल्याउनु छ, यहाँ स्क्वायर ल्याउनु छ, यहाँ सी स्क्वायर ल्याउनु छ। त्यसकारण अब यो अनि एप्लाई गर।
कसलाई गाली गरे? ऊ खाना।
आर वानलाई एले मल्टिप्लाई गर। किन गरेको भन्दाखेरि आरएचएसमा ए स्क्वायर छ के, यहाँ बी स्क्वायर छ, यहाँ सी स्क्वायर छ। त्यसकारण अनि आर टूमा बीले गर, आर थ्रीमा सीले गर। अनि एले गरेको यता बी। यहाँ त एबिसी हुन्छ है। फेरि यहाँ मैले यहाँ चाहिँ हिजोको एबिसी बाई एबिसी सुरुमा राखेको। अनि ए चाहिँ यो आर वानमा पठाएको, बी चाहिँ आर टूमा पठाएको, सी चाहिँ आर थ्रीमा पठाएर यहाँ चाहिँ वान भएको हो क्या। अनि त्यसपछि फेरि एबिसी कमन आयो, एबिसी सी टूबाट कमन आयो। अनि यो कमन लिँदो, अनि यहाँ कमन लिएपछि 1 1 1 हुन्छ। अब यसलाई चाहिँ अब लाइन सार्न पर्यो। त्यो आरएचएसमा हेर्ने, अब कताको लाइन कतातिर छ हेर्न पर्यो, होइन? अनि तिमीहरूले चाहिँ यो लाइन सार्दाखेरि चाहिँ, यो लाइन सार्दाखेरि माइनस हुन्छ। यो पहिलाको माइनस माइनस प्लस भयो। यो सी वान र सी टू।
जुन लाइन जता सार्न पनि पाइन्छ।
अँ, सार्न पाइन्छ, तर माइनस फेरि माइनस आउँछ है अगाडि साइन फेरि।
C2 र C3 त्यस्तरी सार्न पनि पाइन्छ।
अँ, पाइन्छ। हामीले फाइभको फर्स्टमा गरेका थियौँ हिजो, पहिल्यै क्वेसनमा गरेको नि त। यो सधैँ प्रेजेन्ट हुने चाहिँ गर्छ हेर। त्यो एक दिन मात्रै एब्सेन्ट भयो भने फेरि गयो। अलि सजिलो च्याप्टर छ नि त, गर्छ। अलि यो चाहिँ गर्न गाह्रो छ हेर्नुहोस्। त्यही भएर सधैँ सधैँ प्रेजेन्ट हुने। ल, अब युट्युबमा पनि छ।
होइन, हिजो त 2 बजेको क्लास भनेर सर ढिलो आउनु भयो, त्यही भएर।
हो, त्यही भएर बुझेन भनेर रहेछ। यहाँ थाहा भइहाल्छ। ल ल ल, त्यहाँ युट्युब पनि हालिदिएको छ युट्युबमा। त्यो पनि हेर। अनि त्यहाँ मैले क्वेसन गरिदिएको छु, त्यो गर। अनि आफैले गर। अनि त्यसपछि चाहिँ अनि हुन्छ। यो 2 मार्क्सको लागि हो के अरे। यसलाई चाहिँ अलिकति प्र्याक्टिस गर न। अब 4 मार्क्सको लागि अलि म चाहिँ तिमीहरूलाई सजिलो किसिमले गरिदिन्छु। यो एउटा गरे पछाडि तिमीहरूले चाहिँ लगभग गर्न सक्छौ कि। मैले हिन्ट्स मात्रै दिए हुन्छ। यहाँ 10वटा क्वेसन छ, यो एक्ससम्म रहेछ। यो 10वटा क्वेसन मध्ये यहीँ तिमीहरूको फेरि यस्तो हुन्छ है, तिमीहरूको साइन्समा यहाँ बुकमा जे क्वेसन छ त्यही क्वेसन ठ्याक्कै आउने। यो बाहिरतिर यताउति कतै आउँदैन। यो बुककै क्वेसन हो। बुकको क्वेसन चाहिँ एकदम मजाले गर्ने। कहिले कहिले कुनै कुनै वर्ष तिमीहरूको यहाँ सुन, 54 52बाट हो क्या हो, होइन, यो +2 सुरु भएको क्या। अनि 52बाट अहिलेसम्म यो साइन्सको चाहिँ यो पछि पछि त अलिकति एउटा दुइटा हिसाब राखेर चेन्ज गरे, होइन? तर तिमीहरूको कहिले कहिले चाहिँ यो 12को म्याथमा चाहिँ यो बोर्डले चाहिँ कुनै च्याप्टरको चाहिँ यसो त्यस्तै त्यस्तै क्वेसन चाहिँ बाहिरको चाहिँ एउटा दुइटा हालेको रेकर्ड छ, होइन? नत्र हाल्दैन। बुकमा जे छ त्यही पढ्ने।
बुक पढिसकेपछि पुग्यो।
ए, पुग्यो। अनि क्वेसन ब्याङ्क पाउँछ तिमीहरूले। त्यो मैले अहिले कुरै गरेँ होइन। पछि चाहिँ क्वेसन ब्याङ्क आएपछि अनि क्वेसन ब्याङ्कको चाहिँ त्यहाँबाट प्र्याक्टिस गर्ने। अनि त्यही बुकको क्वेसन त्यही क्वेसन ब्याङ्कमा छ, होइन? क्वेसन ब्याङ्कको र अनि यता गरेपछि तिमीहरूको सजिलो। त्यो एसई दिँदाखेरि नि क्वेसनहरू मात्रै थियो नि, कुन कुन राइटरको हुकुम प्रसाद दाहालको हो क्या होइन? कुन पढ्यो तिमीहरूले होइन? अति क्वेसनहरू त्यसरी गर्ने हो के, त्यो चाहिँ अलि पछि किन्ने हो। अहिले त बुककै ठेगान छैन, नयाँ हो कि पुरानो हो, त्यही भएर कसैले पनि नकिनिकन बस्छ। यहाँ मैले भनेपछि बल्ल बुक किन्ने है, त्यहाँ कसैले नकिन, पैसा धेरै हुनेले किन, नत्र नकिन। बुक किन्ने होइन अहिले, नकराइकन यहाँ मैले क्वेसन पठाइदिएको छु, यिनै क्वेसन गर्ने अनि क्लास प्रेजेन्ट हुने, यसरी नै पढ्दै जाने। के के हुँदै जान्छ यहाँ सूचना पाइहाल्छौ तिमीहरूले। ल अब क्वेसन नम्बर 6 को फर्स्टबाटै सुरु गरौँ। अब यहाँ सुन है, अब यो क्वेसन ल हेर, क्वेसन नम्बर 6, क्वेसन नम्बर यहाँ माथि हेर्नु पर्यो, क्वेसन नम्बर 6 को आई, ल आईको हेर त पहिला आई, ल आईको मैले सारे एलएचएस भनेर सारे है, एलएचएस, एलएचएसमा के लेखेँ मैले, is equal to 1 1 1 A B C B C, यो सिए हो, सिए एबी, बिसी सिए एबी। अब तिमीहरूको यहाँ सुन, तिमीहरूलाई अलिकति म चाहिँ यो सबैलाई हुने गरेर एउटा रुल लेखाइदिन्छु। यो रुल याद गर्यो भने सबै क्वेसन मिल्छ, गर्न नि सजिलो हुन्छ तिमीहरूलाई। अरू तरिकाले जसरी गर्दा नि हुन्छ होइन, तर यो रुल चाहिँ सबैमा युटिलाइज हुन्छ। ल यतातिर चाहिँ यसो मैले यहाँ बनाएको छु एउटा रुल, ल लेख त, दुई लाइन छ। ल पहिला यो रुल लेखौँ है, यो कपीको साइडतिर लेख। जस्तो यहाँ सुन है, हेर यहाँबाट लेख्नु पर्यो, ल हेर यहाँबाट। ल अब यो रुल है एउटा हेर त, आरयुएल। ल ल फर्स्टमा हेर त, इन रो, ल रो भनेको तिमीहरूको सिधा line, horizontal line, X axis, X axis row, अनि वाइ एक्सिसहरू ठाडो लाइनहरू के हुन्छ, कोलम्स हुन्छ।
Column sir.
1 1 1 यस्तो के रोमा भन्ने बित्तिकै तिमीहरूको यो सुरुमा आए नि भयो, बिचमा आए नि भयो, लास्टमा आए नि भयो। यो 1 1 1 आयो भने तिमीहरूलाई चाहिँ एप्लाई गर्न गाह्रो, के गर्ने भन्ने कुरो कन्फ्युज हुन्छ। त्यही भएर मैले यहाँ एउटा रुल बनाइदिएको छु। ल हेर है, यदि 1 1 1 आयो भने सिधै यो एप्लाई गरिहाल्नु, एप्लाई एप्लाई रोतिर आयो भने C1 tends to C1 minus C2, अनि अर्को नि गर, यो दुईटा नि गर्न पाइन्छ है फेरि एप्लाई फेरि। अनि अर्को गर C1 minus C2, अनि फेरि C2 tends to C2 minus C3 गर्ने। आरतिर आयो भने सी युटिलाइज गर्ने कोलम्स, अनि फेरि कोलम्सतिर आयो भने जस्तो सेकेन्ड इन कोलम, इन कोलम भन्ने बित्तिकै तिम्रो कस्तो भयो, वाइ एक्सिस भयो। यता वाइ एक्सिस भनेको ठाडो लाइन है। यस्तो 1 1 1 आयो भने, 1 1 1 आयो भने यो एप्लाई गर, apply R1 tends to R1 minus R2, अनि फेरि R2 tends to R2 minus R3 गर। ल
R3 मा चाहिँ के गर्नु पर्दैन?
केही नगर। अब यो किन गरेको, अब यस्तो हो के, यहाँ सुन है। अब यहाँ तिमीहरूले, अब तिमीहरूलाई क्वेसनले यहाँ सुन है, अब क्वेसनले यहाँ चाहिँ सो that proof that भने, अब यो सो that भनेको ठाउँमा त तिमीहरूले सिधै पहिलाको यहाँ त विथआउट एक्सपेन्डिङ त छैन नि। स्टुडेन्टले धेरै यही क्वेसन सोध्छ के यस्तोमा। अब विथआउट एक्सपेन्डिङ भनेको हामीले प्रोपर्टिज लाएर गरिन्थ्यो, यहाँ त प्रुफ that so that भन्यो भने त तिमीहरूले त सिधै वान लियो, वानको काट्यो, फेरि -1 लियो, वानको लाइन काटियो, फेरि वान लियो, वानको लाइन काट, यसरी गर्न नि पाइन्थ्यो। तर चाहिँ यो साइन्सले चाहिँ यसरी गर्न मिल्दैन भन्छ के। त्यसकारण हामीले यस्तो एप्लाई गर्नै पर्छ। यो एप्लाई किन गरेको हो भन्दाखेरि यहाँ सुन है, जहिले पनि तिमीहरूले लास्टमा के ल्याउन पर्छ त भन्दाखेरि यहाँ कतिवटा लाइन छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा लाइन मध्ये कुनै पनि एउटा लाइनमा दुईटा जेरो आउनै पर्छ। दुईटा जेरो आए पछाडि बल्ल हामीले एक्सपान्डिङ गर्ने हो के। अनि वान लियो, वान वान काटो, -1 लियो, यो काटेर गर्ने। सिधै त्यसरी एक्सपान्डिङ नगर। हामीले जसरी हुन्छ एउटा लाइनमा दुईटा जेरो यहाँ ल्याए नि भयो, यहाँ ल्याए नि भयो, यहाँ ल्याए नि भयो, अथवा यहाँ ल्याए नि भयो, यहाँ सुरु र लास्टमा आए नि भयो। यस्तो त आउन भएन। यस्तो यस्तो यो सिधा के डायगोनल, डायगोनलतिर जेरो त आउन भएन। कुनै पनि सिधा लाइन अथवा ठाडो लाइनको एउटा लाइनमा दुईटा जेरो आउन पर्छ। दुईटा जेरो आइसकेपछि बल्ल हामीले एक्सप्यान्डिङ गरिन्छ। त्यही भएर तिमीहरूलाई यो 1 1 1 भयो भने त एकदम सजिलो हुन्छ। अब अरू क्वेसनमा त 1 1 नै छैन, कसरी गर्ने भनौला बे। अरू क्वेसनमा के गर्ने भन्दाखेरि अब कुन लाइनमा जोड्दाखेरि सेम आउँछ भनेर हेर्ने। 1 1 1 नभएको केसमा है, कुन लाइनमा कुन लाइन लगेर जोड्दा सेम आउँछ, सेमलाई कमन तानिदिएपछि त के हुन्छ भन्दा तिमीहरूको 1 1 1 हुन्छ। अनि यही प्रोसेसले गर। जहिले पनि लास्टमा उही एउटाले भन्थ्यो नि 0 बाई 07 निकाल बाई 8 8 भन्थ्यो नि, त्यस्तै जस्तो यो त लास्ट
थाहा भएन सर।
यो त लास्टमा जसरी हुन्छ एउटा लाइनमा चाहिँ दुईटा जेरो लिएर आएपछि एक्सपान्डिङ गर्ने हो। त्यही दुईटा जेरो ल्याउनको लागि यो एप्लाई गर्ने। यदि चाहिँ 1 1 1 क्वेसनमा छैन भने कतातिर जोडेर 1 1 1 आउँछ त्यस्तो हेर्ने, तिनटै जोडेर आउँछ कि त्यस्तो हेर्ने, अनि त्यसलाई कमन तानिदिएपछि त 1 1 1 हुन्छ। अनि फेरि यही रुल लगाउने, अनि दुईटा जेरो आउँछ, दुईटा जेरो पछि एक्सपेन्डिङ गरिदेऊ, सबै मिल्छ। ल हेर है, अब यहाँ सुन है, अब यो त आर हो, यो आरतिर 1 1 1 आसी त हामीले त यो सीको लाउनु पर्यो। यो एप्लाई पनि सजिलो छ, हेर त, यी C1 tends to C1 minus C2, फेरि C2 tends to C2 minus C3। अब यहाँ सीको ठाउँ आर हाल्दौ, यस्तो ठाडोमा आयो भने यो वाइ एक्सिसमा आयो भने are utilise गर्ने, रोतिर आयो भने सी, सीतिर आयो भने सी भनेको कोलम्स है, कोलम्सतिर आयो
कोलमतिर आयो भने रो, रोतिर आयो भने कोलम।
हो त्यति। तर 1 1 1 भएको केसमा यदि 1 1 1 छैन भने कुन लाइनमा कुन लाइन जोड्दाखेरि चाहिँ 1 1 1 आउँछ त्यता हेर, जोडेर सेमलाई कमन तानिदिएपछि त 1 1 हुन्छ। अनि यही एप्लाई याद गर सबैमा, यो चाहिँ एकदम सजिलो हुन्छ, सजिलोको लागि होइन। म अर्कै तरिकाले एप्लाई गरेर म लास्टमा दुईटा जेरो ल्याउँछु, एक्सपेन्डिङ गर्छु, मिलाउँछु भन्न नि पाउँछ। तर यो मैले चाहिँ यो जान्दै नजान्नेहरूको लागि हो के यो भनेको कुरो, नत्र जसरी गर्दा नि हुन्छ होइन। तिमीहरूले गर, यो यस्तै एप्लाई गरेर जुनसुकै एप्लाई गर, यो सजिलोको लागि यस्तो 1 1 1 आउने बित्तिकै यो एप्लाई गर, अनि यतातिर आउने बित्तिकै यो एप्लाई लेखिहाल्नु। अरू तरिका नि हुन्छ, जसरी गर्दा नि हुन्छ, यो अलिक सजिलोको लागि। ल अब यो आरतिर आसी यो सी एप्लाई गर है। ल एप्लाई, ल त्यही लेख त एप्लाई। अब तिमीहरूको मैले अरू क्वेसनमा 1 1 1 नभएको क्वेसनमा 1 1 1 ल्याइदिन्छु, ल्याएपछि फेरि यही अनुसार गर्ने हो, एउटै यो प्रोसेस, फेरि दायाँ बायाँ हुँदैन। ल एप्लाई ल applying C1 tends to C1 tends to C1 minus C2 and अथवा comma C2 tends to C2 minus C3 गर।
हुन्छ सर।
ल हेर अब यहाँ is equal to हिजो एब्सेन्ट हुनेले राम्रो हेर यहाँ। अब C1 यो यहाँ C1 ल्याएपछि यहाँ नि C1 ल्याउनु पर्छ। यो भनेको जे टेन्स टु छ त्यो लाइन मात्रै चेन्ज हुने हो, अरू अर्को लाइन भनेपछि यहाँ C1 र C2 को लाइन चेन्ज हुन्छ।
C1 र C2 को लाइन चेन्ज हुन्छ, C3 को लाइन चाहिँ चेन्ज हुँदैन है। अब तिमीहरूले के गर भन्दाखेरि अब तिमीहरूले चाहिँ यो C1 भनेको त यो लाइन हो, यो C2 हो, यो C3 हो। अब C1 मा यो C1 लाइनमा यो C2 line लिएर आएर घटाउनु पर्यो। कुनमा? यो C1 लाइनमा, यहाँ C1 tends to छ नि, C1 मा एमा यो लिएर आएर घटाउने, यो 1 मा 1 लिएर आएर घटाउने, 1 माइनस 1 कति भयो? 0। यसरी। अनि एमा बी लिएर आएर घटाउने, A minus B, BC minus CA, यस्तो गर्ने। अब फेरि एमा C2 भनेको यो लाइन, C2 मा C3, यो C3 को लाइन यसरी लिएर आएर घटाउने। C भनेपछि मैले भनिरहेको छु है, यस्तो यस्तो C भयो, यस्तो C भयो, यो तलमाथि के भयो? तलमाथि चाहिँ रो हुन्छ के। आर भनौँ भने त एमा यो लाइन लिएर आएर घटाउने, एमा यो लाइन लिएर आएर घटाउने हुन्छ, यस्तो माथि माथि जान्छ आर, सी भनेपछि यस्तो हुन्छ। ल अब फेरि एमा हेर है, C2 मा C3 लिएर आएर घटाउनु पर्यो भनेपछि 1 मा 1 घटे 0, बीमा सी लिएर आएर घटाऊ बी माइनस सी, अनि सिएमा एबी लिएर आएर घटाऊ। अब C3 त यहाँ टेन्स टु छैन, C3 चाहिँ सेम लेख 1 सी एबी। अब तिमीहरूको यहाँ सुन है, अब हामीले दुईटा जेरो आएपछि हामीले एक्सपेन्डिङ गर्न पाइयो। अब यो लियो, यो लियो, यो लियो, त्यसरी गर्न नि पाइन्छ, तर तिमीहरूको फेरि लास्टमा अलिकति मिस्टेक गर्न सक्छौ। त्यसकारण चाहिँ यहाँ कमन आउँछ भने पहिला कमन तानेर एक्सपेन्डिङ गर, एकदम सजिलो हुन्छ। यहाँ सुन है, यहाँ ए माइनस बी छ, यहाँ चाहिँ सी कमन लिने हो भने बी माइनस ए हुन्छ, माइनस सी कमन लियो भने त ए माइनस बी हुन्छ नि। अनि यो लाइनबाट ए माइनस बी कमन आयो, अब कमन आउँछ कि हेर के, यो कमन पछि लिँदा नि हुन्छ, तर अब एक्सपेन्ड दुईटा जेरो आउने थियो एक्सपेन्डिङ गर्ने भनेको थिएँ मैले, पछि कमन लिँदा नि हुन्छ, पछि फेरि लामो हुन्छ के, लामो भएपछि त्यहाँ अलमल हुन सक्छ होइन। त्यसरी डाइरेक्ट एक्सपेन्डिङ गरेर अब दुईटा जेरो आएपछि एक्सपेन्डिङ गर्ने भनेको छु मैले। अब लास्टमा कमन लिँदाखेरि चाहिँ तिमीलाई अलिक गाह्रो हुन्छ भनेर यहीँ कमन लिन लगाएको है। यहाँ कमन आउँछ नि, यहाँ जेरो छ, जेरो भएपछि ए माइनस बी, यसलाई ए माइनस बी बनाउन पाइन्छ नि, माइनस सी कमन लिए त ए माइनस बी हुन्छ। ल अनि कमन लिन्छ अनि एक्सपेन्डिङ गर्ने है। ल कमन आउँछ अनि कमन तानिदिइहाल्ने। ल यहाँ जेरो, यहाँ चाहिँ ए माइनस बी, यहाँ माइनस सी कमन तानेपछि कति भयो? ए माइनस बी भयो। अब हेर, यो त ए माइनस बी फेरि कमन आउँछ नि त, यहाँ त जेरो छ, जेरो।
सर त्यस्तो दुईटा दुईटाबाट मात्रै नि कमन लिन पाइन्छ?
सबै प्रत्येक लाइनमा एउटा लाइन सेम हुने बित्तिकै नि कमन लिन पाइन्छ। ल अनि यहाँ पनि माइनस ए कमन लियो त यहाँ बी माइनस सी हुन्छ है, जेरो बी माइनस सी, यहाँ चाहिँ माइनस ए कमन लियो, बी माइनस सी भयो, यो त सेम लेख 1 सी एबी।
ल ल।
ल अब तिमीहरूले यहाँ सुन है, यदि यहाँ जेरो छ र यसरी कमन लिन पाइयो, यसरी सी वानबाट ए माइनस बी सेम छ कमन आयो, फेरि सी टूबाट नि बी माइनस सी सेम छ कमन आयो। यदि यहाँ जेरोको ठाउँमा वान भएको भए त फेरि कमन लिन पाइँदैन है, त्यो त जेरै हुन पर्यो कि तिनवटा लाइनमा एउटै हुन पर्यो। अब जेरोको त भ्यालु हुन्न होइन, यहाँ वान छ भने त फेरि कमन लिन पाइँदैन, यहाँ चाहिँ जेरो भयो। ल अब कमन तान्दा यसरी सेम आयो, यसरी सेम आउँदा नि कमन लिन पाइन्छ। ल taking common A minus B and B minus C from, यो नाम तोक है फेरि, from C1 and C2 respectively, हो। अब कमन लिएर पहिलाको जस्तो एक्सपेन्डिङ गर, ट्याक्कै आउँछ। अब ल हेर, ल यसलाई मैले
सर त्यो माथिको माइनसवाला बुझिएन सर, के हो सर अझ भन्नु त एकछिन।
त्यही त नि सर, बुझेन कि राम्रोसँग बुझाउनु न।
कुन माइनस,
माथि A minus B, B minus C, C के सर त्यो ल्याङ ल्याङ छ सर।
कुन यो ए माइनस बी, यो त यो यहाँ एप्लाई गरेको, यहाँ के भने यसले C1 tends to C1 minus C2 भनेको के हो? C1 को लाइन भनेको यो लाइन, यो C1 को लाइनमा C2 को लाइन लिएर आएर
माथि 0 0 पछि।
यो वानमा यो वान लिएर आएर घटाउँदा जेरो भएन? अनि यो एमा बी लिएर आएर घटाएको ए माइनस बी, अनि यो बिसीमा सिए लिएर आएर घटाएको बिसी माइनस सिए, अनि यो एप्लाई सकियो। अब फेरि एमा के भने? C2मा C3 लिएर आएर घटाउने भने, C2मा C3 लिएर आएर घटाउँदा कुन लाइनमा कुन लाइन लिएर आएर घटाउने हो? यो C2 भनेको यो लाइनमा यो लाइन लिएर आएर घटाउने।
हो सर, बुझियो सर।
यहाँ वान छ, वानमा वान लिएर आएर घटाएपछि के भयो? जेरो। अनि बीमा सी लिएर आएर घटाएपछि के भयो? B minus C. अनि सिएमा एबी लिएर आएर घटाएपछि कति भयो? सिए माइनस एबी। अनि यो त सेम लेख्ने, यहाँ त C1 र C2 मात्रै चेन्ज भयो, अनि C3 को त यहाँ छैन नि त, C3 tends to छैन, त्यसकारण हामीले चाहिँ सेम लेख्यौँ। ल बुझ्यो? यो त हामीले सर्ट
क्लास सकिन लाग्यो क्या, रिजोइन गर्नुपर्छ?
पर्दैन होला।
क्लास सकिन लाग्यो, रिजोइन गर्ने हो कि नै?
क्लास यो भ्याउनु पर्यो नि त।
पर्दैन पर्दैन।
ल हेर, यो क्वेसन गरिदिन्छु अनि त्यस
सर, सिधा आउनु।
ल अब यहाँ सुन, अब अगाडि आयो ए माइनस बी र बी माइनस सी चाहिँ कमन आयो। कमन आइसकेपछि बाँकी रे लेख त जेरो, यहाँ चाहिँ वान कमन आएपछि ए माइनस बी कमन आएपछि त के भयो?
जेरो।
वान भयो।
Minus C.
यहाँ माइनस सी भयो, यहाँ जेरो भयो, यहाँ वान भयो, यहाँ माइनस यहाँ वान भयो, यहाँ सी भयो, यहाँ चाहिँ एबी भयो।
माइनस।
अब एक्सपेन्डिङ गरिदेऊ त ठ्याक्कै मिल्छ। अब कतातिर जेरो छ त्यतैबाट एक्सपेन्डिङ गर्ने। फेरि यो जेरो, दुईटा जेरो कुन लाइनमा छ? R1मा छ। अनि R1बाट एक्सपेन्डिङ गर्ने। यदि दुईटा जेरो यता छ भने, C1मा छ भने C1बाट के गर्ने? एक्सपेन्डिङ गर्ने।
एक्सपेन्डिङ गर्ने।
A minus B, B minus C पनि लेख्नुपर्छ है।
यो त कमन लिएको त लेख्नु पर्यो नि त। जतातिर दुईटा जेरो छ त्यतैबाट एक्सपेन्डिङ गर्ने हो। एक्सपेन्डिङ जता आए पनि हाम्रो फर्मुला त यही हो, यी प्लस माइनस प्लस, यो मेट्रिक्समा पढेको होइन? Minus plus minus.
Minus plus minus plus minus plus.
यो राखेर गर्ने। अब हाम्रो दुईटा जेरो यता आसी, यो R1बाट लिएपछि यहाँ पनि यताबाट जान पर्यो, साइन फेरि। ल।
माइनस ए र प्लस सी मात्रै आउँछ।
यहाँ सुन है, जता जुन लाइनमा दुईटा जेरो छ त्यहीबाट एक्सपेन्डिङ गर्ने। ल अब एक्सपेन्डिङ अलङ यो लाइनलाई त के भनिन्छ? R1। ल अब यो ए माइनस अब त बुझ्छौ, अब त सक्छौ।
भयो सर, भयो।
यो एक्सपेन्डिङ कति गरे? यहाँ ठुलो ब्राकेट देऊ। अब यहाँ सुन है, अब यहाँ जेरो, अब यहाँ सुन है, यो जेरो चाहिँ अहिले यहाँ नलेख है। यो जेरो लिँदा त अगाडि जेरो हुँदा त यो जेरै हुन्न सबै।
हुन्छ सर। त्यो गर्नै पर्दैन।
ओ यो लिन परेन, यो परेन।
ए, वानको मात्र लिनु।
अनि फेरि माइनस जेरो लिँदा नि के हुन्छ? सबै जेरो।
सबै जेरो।
यो पनि लिन परेन। अब सिधै के लियो? वानको लियो। त्यही भएर हामीलाई सजिलो हुन्छ के यसरी गर्यो। सिधै वानको लियो डिटर्मिनेन्ट, यसरी राख है डिटर्मिनेन्ट साइन फेरि। वानको लिँदा वान भएको लाइन यो रोतिर र कोलमतिर जाँदा कति भयो? 1 1 minus C minus A. अब 2 बाई 2को हामीले डिटर्मिनेन्ट निकालिसके हौँ। अब त आइहाल्यो A minus B, B minus. ल अब यसको कति हुन्छ? 1 minus A plus C भयो है। यो माइनस ए, यो 1 into minus A minus A, यता
फर्मुलाको माइनसले प्लस बनाइदियो।
प्लस भयो। अब यसलाई सी माइनस ए उल्टाइदियो, A minus B, B minus C, अनि फेरि C minus A, RHS proof. ल यसरी गर्नु।
सर, यो म्याट्रिक्सको छुट्टै नोट बनाउने हो?
सबै रजिस्टरमा पुरै रजिस्टर किनेर सबै नोट पछि यहाँ फिजिकल हुँदा भएको भोलिपल्टै नोट म यहाँ गेटमै चेक गर्छु फेरि मेरो बानी त।
म्याट्रिक्सले मात्र एउटा कपी नै भरिसक्यो सर।
हो ओ त्यही भएर
सर, त्यो एन्सर हेर्नु त।
भने गेटबाट भित्र छिर्न
माइनस हुन्छ नि त त्यो
त्यही
नदिने हो।
एन्सरमा।
हँ?
माइनस कमन लिएपछि माइनस हुन्छ होइन बाहिर एन्सरमा?
छैन छैन, कहाँ हुन्छ माइनस?
त्यही हो।
होइन होइन, is equal to A minus B.
sir Question पनि सारिदिनु न।
भयो भयो सर, भयो भयो।
माइनस ए प्लस सी हुन्छ सर।
त्यही हो कि त्यहाँ आरएचएसमा फेरि सी माइनस ए छ कि, यसलाई अगाडि ल्याएको यसलाई पछाडि लगेको।
अस्तिको क्वेसन हेऱ्यो भने नि।
हो सर।
भयो भयो सर, भयो भयो।
अनि क्वेसन मैले पठाइदिएको छु नि त क्वेसन। ओ तिमीहरूको यहाँ सुन है, यो थर्ड सेकेन्डमा छ नि, सेकेन्डमा पहिला लाइन कुन लाइन कुनमा जोड्दाखेरि चाहिँ सेम हुन्छ हेर त, म हिन्ट दिन्छु है यसको।
आर थ्रीमा जोड्ने आर वान लगेर।
हो, अनि एक्सप्यान्ड, अनि त्यसपछि त्यही एप्लाई गर, अनि यही प्रोसेस आयो। अथवा आर वानमा C one A C three A R वानमा आर थ्री लर जोड्दा नि हुन्छ, अनि यही क्वेसन हुन्छ के, अनि वान वान आसी त यही भयो नि। ल यो एप्लाई गर है पहिला। ल सेकेन्डको, ल सबैले लेख, R one tends to R one plus R three लगेर जोड, अनि A plus B plus C हुन्छ, फेरि A plus B plus C हुन्छ, फेरि A plus B plus C हुन्छ, अनि A plus B plus C common लिएपछि अनि यही भयो वान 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 भयो। यहाँ त्यहाँ के के छ लेख, अनि यही एप्लाई यही लेख, अनि गर्दै जाऊ, ठ्याक्कै आउँछ। ल यो गर्ने, अनि थर्डको त वान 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 छ, सिधै गर यही यो थर्ड यसरी नै सबै यस्तै छ कि गर्दै जाऊ है।
हुन्छ।
ल आज यति नै गर।
हुन्छ हुन्छ सर।
ल ल गर न, पैसा मिल्छ।
हुन्छ सर।
ल ल ल, bye bye, bye bye, take care, Bye bye.
Bye bye sir. Bye bye sir.